एउटा इतिहास बनाइसकेको छ। यो ऐतिहासिक धरोहर नेपाली जनता सामु अहिले पनि मन मस्तिष्कमा त्यसै गरी अड्डा जमाएर आफ्नो काम मिडियाको माध्यम मार्फत अगाडि बढिरहेको छ। यो शुभ अवसरमा आज गोरखापत्र डिस्कोर्स खास गरेर रिकभरी र रेजिलियन्सको सन्दर्भमा हामी जसरी गर्दैछौँ, यसले जेनजी जनआन्दोलनपछिको रिकभरी र रेजिलियन्सको सन्दर्भमा आर्थिक लेन्सबाट एउटा नयाँ डिस्कोर्स तयार गरेर मुलुकलाई एउटा समुन्नतिको बाटोमा अगाडि बढाउने सन्दर्भमा, विकास र समुन्नतिको बाटोमा अगाडि बढाउने सन्दर्भमा यो डिस्कोर्स महत्त्वपूर्ण हुन्छ भन्ने मैले अपेक्षा गरेको छु र म गोरखापत्र संस्थान परिवारलाई हार्दिक बधाई भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। आज यो उद्घाटन सत्रपछिका सत्रहरू अझ विशेष महत्त्वका हुन्। जुन तीनवटा सेसन छ, यो तीनवटा सेसनले हामीले शब्द जुन डिस्कोर्स भनेका छौँ, यो डिस्कोर्स साँच्चीकै महत्त्वपूर्ण छ। यसको वे फरवार्ड जुन रेकमेन्डेसन आउँछ, जुन कन्क्लुजन हामी ड्र गर्छौँ, जुन डिस्कसनहरू हुन्छ र यसले जुन डिस्कोर्स तयार गर्छ, त्यो बाटोमा अब मुलुकलाई अगाडि बढाउनुपर्छ आर्थिक निर्माणको हिसाबले। त्यसैले यो डिस्कोर्स डिस्कोर्सको लागि मात्रै होइन, यो डिस्कोर्सलाई सरकारले र सम्बद्ध निकायले ओन गर्नेछ। यो प्रतिबद्धता म यहाँहरूलाई जनाउन चाहन्छु। त्यसैले आज जति पनि मोडरेटर हुनुहुन्छ, प्यानलिस्ट हुनुहुन्छ र सहभागी हुनुहुन्छ, तपाईँहरूले यहाँ व्यक्त गरेको विचार, धारणा र वे फरवार्ड यो सरकारलाई अब विकास तथा पुनर्निर्माणको लागि, रिकभरी तथा रेजिलियन्सको लागि मुलुकलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा